मैले मोबाइल खोजेँ नि त, मोबाइल खोज्दा खोज्दा भित्र झोलामा रहेछ।
आमाले सँगै।
नमस्कार आमा,
नमस्कार।
प्रकाश दाईको मम्मी हुनुहुन्छ नि तपाईँ? ए
सङ्खुवासभा थाहा छ?
सँगसँगै मान्छे आसिएन आएको थियो त, हातबारीबाट नि आसिएन आएको थियो त।
हातबारीबाट।
अस्ति नै आउनु भएको थियो?
भिडियो हेरेर आमाको माया लाग्यो नि त साह्रै। प्रकाश दाईको भन्दा नि आमाको चाहिँ माया लाग्यो क्या।
पक्का दाइले तपाईँले नचिन्दाखेरि कम्ती हामीलाई आँसु आयो त।
अहिले हामीले दाईको मम्मीलाई चाहिँ भेटेका छौँ।
नाति खसेछ क्या आज
सोद्धा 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 कति खोजेर आएको हामी त।
सो हामी चाहिँ अब तलतिर अब प्रकाश दाईको घर बनेको ठाउँमा नै जानेछौँ।
बिहान 7 बजी हिँडेको।
लगेन होला।
यहाँ खाजा खायो नि
त्यहाँनिर छौँ।
खाँदै पनि आएको नि
त्यहाँ पोखरीमा, त्यहाँ पनि सोध्यौँ
यहाँ पोखरीमा
हजुर,
तपाईँहरूको पुरानो घर चाहिँ कहाँनिर हो?
यहाँ
कति टाढा छ यहाँबाट?
प्रकाश पनि आएछ, भर्खरको बाउ पनि आएछ, आमा पनि आएछ, अब सबै
हो। लु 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 लु।
हिँड्यो।
सब चाहिँ हामी प्रकाश दाईलाई भेट्न जानेछौँ। अब के हुन्छ होइन, अब उहाँसँग भेट्न अब के कस्तो इन्भाइरोमेन्ट हुन्छ होइन। सो हामी अगाडि बढ्दैछौँ। त्यहाँनिर चाहिँ गाइस
बढी गाह्रो हुन्छ, चिसो बाटो नि त, यसलाई बाटो भन्छ क्या।
जाडोमा चाहिँ झन् गाह्रो हुन्छ।
जाडो अलिक यसो घरमा।
प्रकाश दाइ छ नि, उहाँको भिडियो देखेर चाहिँ तपाईँलाई खासै हेर्न आएको, कस्तो छ त उहाँको ठाउँ गाउँ। अनि तपाईँहरूलाई पनि हामीले देखिरहेको, तपाईँको बिरामी भएको हामी देखेको होइन।
अनि स्वास्थ्य बिमा गर्नुभएको छैन? स्वास्थ्य बिमा निःशुल्क उपचार हुने बिमा गर्नुभएको छैन?
70 वर्षभन्दा माथिको निःशुल्कै हुन्छ नि।
हो, त्यो बिमा स्वास्थ्य बिमा गर्नु दुवैजनाको होइन। 70 वर्षभन्दा माथिको चाहिँ ज्येष्ठ नागरिकको चाहिँ निःशुल्क हुन्छ। यहाँ बिमा गराउने को हुनुहुन्छ उहाँलाई बुवा मम्मीको, उहाँको निःशुल्क हुन्छ होइन। एकपल्ट गरेपछि त्यो सधैँभरिको लागि हुन्छ, त्यो प्रत्येक वर्ष रिन्यू पनि गर्नु पर्दैन। उहाँहरूको प्रत्येक वर्ष बुवा र मम्मीले एक एक लाखको उपचार पाउनु
प्रत्येक वर्ष रिन्यू गर्नु पर्छ।
पर्दैन, पर्दैन उहाँको पर्दैन।
ज्येष्ठको 70 वर्ष हाम्रो तपाईँ हामीले गर्नु पर्छ।
ज्येष्ठ नागरिक 70भन्दा मुनिको
70 वर्ष माथिको चाहिँ पर्छ।
70भन्दा मुनिको गर्नुभयो भने प्रत्येक वर्ष 35,000 तिर्नु, 3500 तिर्नुपर्छ। पाँचजनाभन्दा मुनिको, पाँचजनाभन्दा बढेको छ भने 700।
स्वास्थ्य
जाडोले काक्रो।
भनेको बारुलाले फेरि यही।
कस्तो हुन्छ होला तपाईँको यो जुन यो बाथ रोग छ नि, यो हड्डीको जोर्नीहरूको समस्या हो। अब बाथ तपाईँको जहाँ विश्वको जुनै ठाउँमा गए पनि ठिक चाहिँ हुँदैन, तर औषधि खाएर तपाईँको दुखाइ सजिलो हुन्छ। अनि जाडोमा अलिक बढी तपाईँको दुखाइहरू बढ्छ यो चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति चिसोबाट बस्नु पऱ्यो तपाईँले। अनि अब धेरै दुख्छ भने दुखाइ कम गर्ने औषधि खाने, अरू उपाय चाहिँ छैन यसको। कसरी के ल्याउन सकेन अब धेरै छैन है तपाईँलाई।
छोराले
बाबा मम्मीलाई यसरी भेट्न पाउँदा चाहिँ एकदम
छोराले आमै नचिन्ने खोजेको।
त्यो झापाको भिडियोबाट चाहिँ एकदमै मर्मस्पर्शी छ क्या त्यो। फेरि हाम्रो प्रकाश दादा चाहिँ सबै कुरा थाहा रहेछ झापाको, त्यो पिपलको बोट भएको होइन, अनि त्यो खोला अरे कि खोला अरे, कुन बजार सगरमाथा बजार अरे, अनि पिपलको बोट यत्रो ठुलो छ भन्ने कुराहरू, अनि मेरो बाबाले चाहिँ झाँक्री बा भन्छ भन्ने कुराहरू सबै लगभग लगभग सानो भए पनि थाहा रहेछ।
सब मेमोरी के
अनि त्यो खाले फोटो हेर्दै गयो, अनि तपाईँलाई चिन्यो, आमालाई नचिन्दा कस्तो भयो क्या, आमा अगाडि छ, आमालाई चिनेर छैन,
फेरि तपाईँलाई बाबाले चाहिँ चिन्नु भयो हेर्ने बित्तिकै,
बाबालाई त फोटोमै चिनिसकेको थियो झापामा।
अनि भेट्ने बित्तिकै।
म भेटेँ, मैले हराएर काठमाडौँमा आएँ, खोजीमा पोखर्ना भेटेर ल्याएर त्यस पछि गएपछि हराएको।
होइन, यो घरको लागि ल्याएको होइन, तर यो घर चाहिँ रोप्नु परेको क्या।
टोपीमा त भयो नि।
सो यो हाम्रो टोली चाहिँ
आमाले घर पैसा गर्नु।
हाम्रो टोली चाहिँ हामी जाँदैछौँ होइन। ल अब यो चाहिँ हाम्रो प्रकाश दाईको घर बनिँदै रहेछ। सो यहाँ फाउन्डेसनको काम, चर्कको काम चाहिँ भइसकेको छ। यो एल आकारको घर रहेछ।
माया गर्नु ल,
सो त्यही नै छ।
आमा सास गर्नु ल आमा, बुझ्नुभयो?
अनि अब हामी अब यहाँ
त्यो छुट्टो हुनु त जसले पनि जानेको छ नि त।
भ्रमण गरेर फर्किँदैछौँ। अहिले चाहिँ यहाँ हाम्रो काम गर्ने साथीहरू चाहिँ खाजातर्फ लाग्नुभएको छ।
अब भोलि तपाईँले
यो जम्मा एल सेपको रहेछ होइन।
बुहारीलाई होइन नराम्रो गर्नुभयो भने मान्छेले हेर्छ, तपाईँको इज्जत जान्छ।
त्यही नै छ।
आमा गर्नु ल, बुहारीलाई साह्रो माया गर्नु ल आमा।
यतापट्टि यो बाटो रहेछ है, मोटर बाटो। यो बाटो चाहिँ यताबाट सबै गएको रहेछ है। यो बाटोको ठ्याक्कै माथिल्लोपट्टि चाहिँ पर्दछ है। सो त्यही नै छ। अनि अब यही नै छ अहिलेको चाहिँ है अपडेटहरू। हामीले यहाँको घर बनाउने स्थललाई भ्रमण गरेर अब हामी अघि बढ्छौँ।